35 वर्ष 40 वर्ष यो देशलाई चाहिँ सोसेर यो देश चाहिँ शासन सत्ता सदैव हाम्रै हातमा मात्रै रहन्छ भन्ने खालको उहाँहरूको धारणा छ नि। उहाँहरूले डराउने बेला आएको, हामी किन डराउँछौँ? हामी सत्यको लागि लड्छौँ, हामी सत्यको लागि बोल्छौँ, हामी सत्य गर्छौँ, नेपाली नागरिकहरूको हक हितको लागि हामी लड्छौँ, हामी मर्न पनि तयार छौँ भनेर हामी चाहिँ नि सत्यको बाटोमा उभिरहँदा हामी किन डराउने? हामी
तपाईँहरू सबै
मान्छेहरूले त अब उनीहरूले सबैको पैसा खाइरहेको सबै अरूहरू हो, हाम्रो रास्वपाको उहाँ रवि दाइले होइन, तर उहाँले चाहिँ सबै क्लियर गर्नु भएको छ त, होइन र? कि त सबैले गर्नु पर्यो, उहाँले मात्र किन?
रवि लामिछानेलाई अनुसन्धान नगर भनेकै छैन, अनुसन्धान गर, अझ यहाँभन्दा बढी कति चाहिँ संयन्त्रहरू लगाउन सक्छौ लगाएर गर। तर जुन कुराहरू चाहिँ नि अन्य दलका चाहिँ शीर्ष नेताहरू पनि त हिजो जेलमै बस्दाखेरि चाहिँ न्यायालयलाई सघाउँदै जसरी चाहिँ हिरासतभन्दा बाहिर बसेर चाहिँ अनुसन्धान गरिएको थियो, आज त्यही गर मात्रै भन्न खोजेको। रवि लामिछाने एउटा आरोपित मात्रै हो, आरोपित पुष्टि भएको व्यक्ति होइन।
हाम्रो रास्वपालाई चाहिँ लुटेर यिनीहरू लुटेर खानेहरू यिनीहरू खेदो खाने हाम्रो पार्टीलाई, त्यो चाहिँ किन? हामीले के गरेको छ हाम्रो पार्टीले?
हस्
हामी देशको लागि केही गर्छु भनेर हामी सबैजना उठेको हो, हामी बस्छु पनि। रवि दाइले रिहा नगरेसम्म, न्याय नदिएसम्म हामी बस्छौँ। ल माथिकोहरूले खान पाउँदैन हामी आएपछि, होइन?
हस्,
हामीले खानुको लागि आएको होइन, हामी देश बनाउँछु भनेर आएको छौँ। एकजना रवि दाइले उहाँ अमेरिकामा बसेर आनन्दले बस्न पाउने मान्छे यहाँ आएर देशको लागि केही गर्छु भनेर हामी सबै उभिरहेका छौँ।
थ्रेट महसुस भयो तपाईँहरूबाट राज्यलाई?
अहिले त एकदमै ऊ भइरहेछ।
खुला तौरमा
यो सरकार त यहाँ त हाम्रो सरकार खोइ खालि आफू मात्र खाने, जनताले दुःख दियो, तपाईँहरूलाई पनि त दुःख दिइरहेछ नि, होइन र?
यो आशंका हो क्या, यो आशंका हो क्या। तर नियोजित रूपले त्यसरी कसै एउटा व्यक्तिमाथि प्रहार गर्नुपर्ने हो। आज कम्बोडियाको बारेमा, हिजो चाहिँ जापान लिएर जाने चाहिँ ती भ्रष्ट दलालहरूको बारेमा चाहिँ ठुलो ठुलो पेजमा चाहिँ नि अगाडि फ्रन्ट पेजमा लेख्न पर्ने थियो होला नि त। वास्तवमै जनताकोले चाहिँ नि एउटा पत्रकारमाथि चाहिँ आज चाहिँ अम्लो ठड्याउने ठाउँ नदिने हो भने त त्यो गर्न पर्ने थियो होला नि। त्यसम्म यो विषयमा प्रहरी प्रशासन जसले चाहिँ नि उहाँको चाहिँ अनुसन्धान गरिराखेको छ, केही बोलेको छ छैन नि। यी सबै कुराहरू भनेको बाहिरबाट आएका भ्रमात्मक कुराहरू हुन्। मैले हिजो मिडियामा कान्तिपुरले चेक काटेको कुराहरूको बारेमा यो गलत पुष्टि भयो भनेर आएको देखाएको थिएँ। अब चेककै विषयमा कुरो गर्न पर्दाखेरि चाहिँ जसरी कान्तिपुरले चाहिँ एउटा समाचार सम्प्रेषण गरेर दैनिकी आफ्नो चाहिँ अगाडिको ठुलो पेजमा चाहिँ रवि लामिछानेको यति चेक काटियो भनेर दिएको छ नि, आज मेरो विचारमा कम्बोडियाको बारेमा लेख्नु पर्थ्यो क्या त्यहाँ। राज्य लागेको हो नि, यदि राज्य लागेको होइन भने त्यही कानुन दुईटालाई किन फरक हुन्छ? त्यही
कहाँ फरक गर्यो राज्यले?
राज्यले फरक गरेन। अस्ति भर्खर चाहिँ नि जापानमा लिएर जाने व्यक्तित्व जो एउटा मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ मन्त्री हो रे बालवाला, उहाँले कुनै पनि प्रमाण नष्ट गर्न सक्नुहुन्न। त्यो भए हुनाले उहाँलाई हिरासतभन्दा बाहिर राखेर उहाँको छानबिन गरिन्छ। जो यो देशको चाहिँ नि उपप्रधान तथा गृहमन्त्री, उहाँले चाहिँ के नष्ट गर्नुहुन्छ भनेर भित्र लिएर भित्र राखिराखेको हो त। जो यो अन्याय हो नि, अन्यायलाई अन्याय हो।
यो अन्याय हो तपाईँले
आज लोकतन्त्रको सुन्दर पक्ष हामीले लोकतन्त्र ल्यायौँ भनेर चाहिँ ठुला ठुला मिडियामा गएर चाहिँ तीन हातमाथि चाहिँ जुरुक जुरुक उफ्रिने साथीहरूले पनि यो बुझ्न जरुरी छैन। यो लोकतन्त्र चाहिँ कसको लागि लिएर आइएको हो? हिजो राजतन्त्र फाल्दै गर्दाखेरि चाहिँ एउटै सिंहासनमा चाहिँ 20औँ वर्ष 50औँ वर्ष चाहिँ एउटै नागरिक भए अब हामी जस्ता सर्वसाधारण नागरिकहरू पनि त्यो ठाउँमा पुग्नुपर्छ भनेर लिएर आएको लोकतन्त्र होइन।
सभापतिलाई मात्र किन? उहाँको दोष के छ त्यो हामीले बताइदिनु पर्यो। उहाँको दोष त केही छैन अहिलेसम्म।
राज्यले के भन्दैछ भने तपाईँहरू जस्तै जो सहकारी पीडित हौँ भनेर भन्नेछ, उहाँहरूको सहकारीको पैसा उहाँले हिनामिना गरेको कारणले सहकारीका पीडितलाई न्याय दिनको लागि रविजीलाई हिरासतमा राखेको भनेर भन्छ।
खोइ त न्याय दिएको होइन, अरूलाई पनि गर्नु न त नि, हाम्रो सभापतिलाई मात्र किन गरेको? यो
विभेद गर्यो भन्ने हो। दुखेछ,
धेरै दुखिरहेछ हामीले, धेरै 80 वर्षको आमा कसैको छोरा भनेर आउनु भएको, सरकारले चाहिँ के गरेको? सबैले गर्नुहोस् कि त रवि लामिछानेलाई जस्तै उहाँले मात्र किन? हाम्रो रास्वपाको रवि दाईलाई मात्र होइन कि सबैले गर्नुपर्छ यस्तो। हामीले त रिहाईको लागि पनि हामी दिनदिनै बस्छौँ, न रवि दाईलाई चाहिँ ननिकालेसम्म हामी यहीँ बस्छौँ। हामीले चिसो पनि भएको छैन, छैन,
चिसो भएको छैन। अब राज्यले तपाईँले अघि भन्नुभयो 90 दिन राख्ने तयारी गरिरहेछ भनेर तपाईँले भन्नुभयो, त्यो देखिन्छ पनि कानुन अनुसार होइन। राज्यले 90 दिनसम्म राख्ने अधिकार राज्यलाई रहेछ कानुन अनुसार। यसै गरेर बस्नुहुन्छ सडकमा 90 दिन।
हामी बस्छौँ। हामी
तर तपाईँहरूलाई यो राज्यलाई न्यायलाई प्रभावित पार्न आयो राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा भनेर आरोप।
विपक्षीहरूले त अब उनीहरूले सबैको पैसा खाइरहेको सबै अरूहरू हो, हाम्रो रास्वपाको उहाँ रवि दाइले होइन, तर।
तर उहाँले चाहिँ सबै क्लियर गर्नु भएको छ त, होइन र? कि त सबैले गर्नु पर्यो, उहाँले मात्र किन? म चाहिँ त्यो
विभेद आफ्नोलाई जोगायो, हामी माथि प्रतिशोध साध्यो भन्ने।
छ, त्यो सबैले खाएको छ, तर हाम्रो सभापतिले खानु भएको छैन। उहाँले राख्नुभएको ठिक छ, सबै क्लियर त गरिसक्नु भएको छ, तर अहिलेसम्म पनि गर्नुभएको छैन। त्यो चाहिँ किन?
राज्यले नयाँ नयाँ प्रमाणहरू ल्याइरहेछन्, मिडियाहरूमा नयाँ नयाँ प्रमाणहरू, चेक काटेर दिएका कुराहरू आइरहेछन्, तपाईँलाई थाहा छैन यो कुरा?
उनीहरूले त त्यस्तै गरिरहेछ अहिले। किन भन्दाखेरि हाम्रो रास्वपाले खेदो खनेको छ। किन हाम्रो पार्टीले मात्र किन खेदो खनेको? के गरेछ हाम्रो पार्टीले? कसैले के गरेछ?
किन यस्तो खेदो खनेका होलान् जस्तो लाग्छ तपाईँलाई?
अब किन त्यो तपाईँहरूले नै सोच्नु अब किन भनेर चाहिँ।
तपाईँलाई के आउँछ भित्र मनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि यति साह्रो लाग्नुपर्ने, रविमाथि यति साह्रो खेदो खन्नुपर्ने कारण के देख्नुहुन्छ तपाईँहरू?
कारण के छ भन्दाखेरि माथिकोहरूले खान पाउँदैन हामी आएपछि, होइन? हामीले खानुको लागि आएको होइन, हामी देश बनाउँछु भनेर आएको छौँ। एकजना रवि दाईले उहाँ अमेरिकामा बसेर आनन्दले बस्न पाउने मान्छे यहाँ आएर देशको लागि केही गर्छु भनेर हामी सबै उभिरहेका छौँ।
थ्रेट महसुस भयो तपाईँहरूबाट राज्यलाई?
अहिले त एकदमै ऊ भइरहेछ।
खुला तलमा?
यो सरकार त यहाँ त हाम्रो सरकार खोइ खालि आफू मात्र खाने, जनताले दुःख दियो, तपाईँहरूलाई पनि त दुःख दिइरहेछ नि, होइन र? हामी त कमाएर खाइरहेछ। अब यहाँ माथिका मान्छेहरूले चाहिँ हाम्रो रास्वपालाई चाहिँ लुटेर, यिनीहरू लुटेर खानेहरू, यिनीहरू खेदो खन्ने हाम्रो पार्टीलाई, त्यो चाहिँ किन? हामीले के गरेको छ हाम्रो पार्टीले?
हस्
हामी देशको लागि केही गर्छु भनेर हामी सबैजना उठेको हो, हामी बस्छु पनि। रवि दाइले रिहा नगरेसम्म, न्याय नदिएसम्म हामी बस्छौँ। ल भाइ, यति नै हो मेरो लागि है त।
हस्, thank you.
हस्।
स्वतन्त्र पार्टीको केन्द्रीय र्याटमा सचिवमा छु।
र्याटको सचिव किन आउनुभयो सडकमा?
हजुर, रास्वपा जहिले पनि अन्याय र अत्याचारको विरुद्धमा सडकमै हो नि, अनि किन आउनुभयो भन्ने प्रश्नै भएन। तथापि जुन तपाईँहरूले चाहिँ
तर तपाईँलाई अहिले न्यायमा विश्वास नगरेर न्यायलाई अदालतबाट प्रभावित पार्न आयो भनेर आरोप लगाउँछ।
होइन, यो यस्तो हो, जुन एउटा संरचना, एउटा संवेदनशील निकायले जुन तवरले चाहिँ नि उहाँलाई रवि लामिछानेलाई अनुसन्धान गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो, त्यसको अनुरूप भएको कारणले नै आज हामी सडकमा आएको हो नि त। तर रवि लामिछानेलाई अनुसन्धानै नगर भनेर त राष्ट्रिय स्वतन्त्र पार्टी कसैले भनेको छ र? छैन नि।
बचाउन आए, जोगाउन आए, सहकारी ठगलाई जोगाउन आए तपाईँहरूमाथि यत्रो गरेको छैन।
होइन, यहाँ होइन, यो ठग भन्ने कुरा त जसले भन्नुभयो त्यो उहाँहरूले फिर्ता लिनुपर्छ मेरो विचारमा। किनभने एउटा निकायले अनुसन्धान गरिरहेको अवस्थामा उहाँ चाहिँ दोषी र निर्दोष हो भन्ने विषय त भोलि त अदालतले भन्ला नि त, अनुसन्धान गर्ने चाहिँ ती पाटाहरूले भन्नाले नि त, त्यति बेला भन्ने हो दोषी र ठगी भन्ने निर्दोष र ठगी भन्ने कुरो त। तर आज त त्यो विषयमा अनुसन्धान भइरहेको छ नि त, होइन र? यहाँ त खुलेआम चाहिँ मान्छेहरूलाई बेचबिखन गर्ने मान्छेहरूलाई चाहिँ उन्मुक्ति पाइरहेको अवस्था छ। ल हेर्नुहोस् है, यहाँ विडम्बना कुरो
उनीहरूले नै भनिरहेछन् नि तपाईँहरूलाई ठग, सहकारी ठग, अहिले त हुँदा अब हुन्डी कारोबारी, सङ्गठित अपराधी भनेर आरोप लागिरहेको छ।
होइन, यो यस्तो हो क्या, फुल होइन, सुन्नु न, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै हिजो अस्ति भर्खरसम्म पनि भुटानी शरणार्थी काण्ड सेलाउँदा नपाउँदैखेरि फेरि यता जापानको काण्ड निस्केको हो नि। जापानको काण्डमा जाँदै गर्दा जो लिएर जाने व्यक्ति चाहिँ नि आरोपित भएन, ऊ चाहिँ राम्रो मान्छे भयो। जो जाने मान्छे आफ्नो सपना बोकेर जाने मान्छेहरू चाहिँ आज बिचरा चाहिँ कानुनको चाहिँ कठघारामा चाहिँ उभिएर बसिरहेका छन्। ल हेर्नु त, अब राज्यप्रति र राज्यले गरेको यो दोहनप्रति चाहिँ हामीले कुन रूपले बुझ्ने क्या? यहाँ त हामी अन्यलमा पऱ्यौँ नि।
त्यसो भए तपाईँहरू न्याय प्रभावित गर्न आउनु भएको होइन, अदालत प्रभावित पार्न आयो।
हामीले रवि लामिछानेलाई हामीले रवि लामिछानेलाई अनुसन्धान नगर भनेकै छैन, अनुसन्धान गर, अझ यहाँभन्दा बढी कति चाहिँ संयन्त्रहरू लगाउन सक्छौ लगाएर गर। तर जुन कुराहरू चाहिँ नि अन्य दलका चाहिँ शीर्ष नेताहरू पनि त हिजो जेलमै बस्दाखेरि चाहिँ न्यायालयलाई सघाउँदै जसरी चाहिँ हिरासतभन्दा बाहिर बसेर चाहिँ अनुसन्धान गरिएको थियो, आज त्यही गर मात्रै भन्न खोजेको। रवि लामिछाने एउटा आरोपित मात्रै हो, आरोपित पुष्टि भएको व्यक्ति होइन। आरोपित हुँदै गर्दा पुष्टि भयो भने पो लिएर गएर हिरासतमा राख्ने होला, जेलमा लिएर गएर राख्ने होला।
तर यही भन्दा तपाईँहरूलाई के जवाफ दिन्छन् सामाजिक सञ्जालमै भने तपाईँकै पार्टीको सभापति गृहमन्त्री हुँदा कैलाश सिरोहियाजीलाई यस्तै आरोप लागेर तपाईँहरू लगेर जेल हालेको होइन, उति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्थ्यो भनेर
होइन,
कैलाश सिरोहियाजीलाई चाहिँ रविले लगेर जेल हाल्यो, आज चाहिँ फेरि उहाँलाई बाहिरै राखेर चाहिँ अनुसन्धान होस् भनेर भन्न मिल्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर भन्दैनन्।
तपाईँ होइन, यो चाहिँ नि आम नागरिक र पब्लिकहरूले के बुझ्न जरुरी छ भने, तपाईँले अति संवेदनशील प्रश्न पनि सोधिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आम नागरिकहरूले बुझ्न पर्ने कुरा के हो भने, कैलाश सिरुवा हिजो 45 दिन 40 दिनसम्म हिरासतमा बसेका हुन्, कति दिनमा निस्के?
त हप्ता 10 दिनमै निस्किनु हो।
होइन, सुन्नु न, यो कानुनको पाटो हामीले हिजो समाएर लिएर जाँदै गर्दा रवि लामिछाने किन समाएको भनेर भनेको थियो र? छैन नि, अनुसन्धानको पाटोमा लिएर गएको विषय हो नि। तर यो जुन प्रक्रिया उहाँहरूले लम्बाइराख्नु भएको छ नि, यो त नियोजित हो नि। तथ्य प्रमाण आधार भेटेर यो गर्न पाएको भएदेखि धेरै राम्रो हुन्थ्यो, कसैको बोल्ने आधार पनि हुँदैन थियो, यसलाई कसैले यो बोल्न पनि चाहँदैन थिए। तर यो त तथ्य प्रमाण आधार बिना नै उहाँलाई भित्र राखेर चाहिँ अहिले उहाँको कमी कमजोर चाहिँ के छ भनेर केलाई राखिएको छ क्या। यो त राज्यले त पहिला केलाउनु पर्ने थियो होला नि त, अनि तपाईँको चाहिँ यो कमजोरी छ है भनेर चाहिँ अनि प्रक्रियामा अगाडि बढ्नु पर्थ्यो होला नि त। यो त के भइरहेछ भने हामी जस्तो एउटा सर्वसाधारणलाई लिएर गएर समाउने, अनि कुन बेलामा हामीले के बोलेका छौँ, हामीले के गल्ती गरेका छौँ भनेर चाहिँ लिएर गएर महिनौ वर्षौँसम्म राखेर अनुसन्धान गर्न मिल्ने त यो होइन होला नि त। कानुनको पाटाका र संविधानको धाराले लेखेको होला नि त।
तर राज्यले प्रहरी प्रशासनले छानबिन गर्ने निकायले केही गम्भीर प्रकृतिका केही प्रमाणहरू आइ नै रहेछ, हुन्डी गरेको चपटाको विषय आइ नै रहेछ।
सुन्नुहोस् है, अहिलेसम्म यो विषयमा प्रहरी प्रशासन जसले चाहिँ नि उहाँको चाहिँ अनुसन्धान गरिराखेको छ, केही बोलेको छ छैन नि। यी सबै कुराहरू भनेको बाहिरबाट आएका भ्रमात्मक कुराहरू हुन्। मैले हिजो मिडियामा कान्तिपुरले चेक काटेको कुराहरूको बारेमा यो गलत पुष्टि भयो भनेर आएको देखाएको थिएँ। अब चेककै विषयमा कुरो गर्न पर्दाखेरि चाहिँ जसरी कान्तिपुरले चाहिँ एउटा समाचार सम्प्रेषण गरेर दैनिकी आफ्नो चाहिँ अगाडिको ठुलो पेजमा चाहिँ रवि लामिछानेको यति चेक काटियो भनेर दिएको छ नि, आज मेरो विचारमा कम्बोडियाको बारेमा लेख्नु पर्थ्यो क्या त्यहाँ। वास्तवमै यदि कान्तिपुर जनताको लागि निष्पक्ष थियो भने रवि लामिछाने त यसै पनि हिरासतमा राखिराखेको व्यक्ति हो नि, उहाँको बारेमा त अनुसन्धान भइरहेको अवस्था हो नि। अब जुन कुराहरू चाहिँ एउटा निकायले त्यहाँ चाहिँ आफूले आफ्नो निकायले चाहिँ नि त्यहाँ अनुसन्धान गरिरहेको छ, त्यो पाटोमा कान्तिपुरले चाहिँ फेक चेक बनाएको पनि हुनसक्छ नि। आज कसैको चेक कसैले बनाउन नसक्ने भन्ने कुराहरू होइन नि, यो त डिजिटल जमाना हो नि। तर सुन्नुहोस्
कान्तिपुर जस्तो जिम्मेवार मिडियाले त्यस्तो गर्न सक्छ र?
है, पहिले मेरो कुरा क्लियर हुन दिनुहोस्। यो आशंका हो क्या, यो आशंका हो क्या।
आशंका।
तर नियोजित रूपले त्यसरी कसै एउटा व्यक्तिमाथि प्रहार गर्नुपर्ने हो। आज कम्बोडियाको बारेमा हिजो चाहिँ जापान लिएर जाने चाहिँ ती भ्रष्ट दलालहरूको बारेमा चाहिँ ठुलो ठुलो पेजमा चाहिँ नि अगाडि फ्रन्ट पेजमा लेख्न पर्ने थियो होला नि त। वास्तवमै जनताकोले चाहिँ नि एउटा पत्रकारमाथि चाहिँ आज चाहिँ अम्लो ठड्याउने ठाउँ नदिने हो भने त त्यो गर्न पर्ने थियो होला नि। राज्यका चौथो अङ्ग भनेर चाहिँ पत्रकार मित्रहरू र पत्रकारहरूलाई यो राज्यले मानेको छ, जनताहरूले मानेको छ, समाचारहरू हेर्ने प्रवृत्ति छ हाम्रो नेपालमा होइन, कुना काप्चासम्म चाहिँ टेलिभिजनदेखि सबै कुराहरू पुगेको छ। त्यस्तो एउटा संवेदनशील अङ्गले चाहिँ नि सत्य तथ्य कुराहरू लेख्न पर्दैन, जे हो त्यही हो लेखिदियोस्। हाम्रो भनाइ यति मात्र हो।
त्यसो भए नेपालको चौथो अङ्गले पनि रविजीलाई हेप्यो, हेला गर्यो।
यो त तथ्यले देखाएकै कुरा हो नि, यो त तथ्यले देखाएर प्रमाणित भएको कुराहरू होइन र ठुला ठुला मिडियाहरूले कसरी सम्प्रेषण गर्छन् भन्ने कुराहरू त आज आम पब्लिकले चाहिँ नि भोगिएको र बुझेको कुराहरू हो नि। तर हाम्रो के हो भने देश बनाउने अभियान हो यो, रवि लामिछाने सिद्ध्याउने अभियानै होइन। केपी ओली बनाउने र केपी ओली सिद्ध्याउने गगन थापा यिनीहरू बनाउने र अभियान, यो देशका नागरिक हामी भोलि बस्दै गर्दाखेरि तपाईँको छोराछोरी मेरो पनि बस्ने हो, यही देशमा बस्ने हो। तर यो देशलाई बस्नको लागि बनाउनको लागि चाहिँ जसरी आज लामिछानेले एउटा आफ्नो विचारधारणा लिएर आएका थिए नि, हिजो हामी पनि अन्य कुनै पार्टीमा आबद्ध व्यक्ति हौँ, उहाँको विचारधारणा अब पुराना पार्टीहरूबाट चाहिँ यो सम्भव देखिएन। अब वास्तवमा यो रहेन भने हिजो म पनि 6 वर्ष 7 वर्ष विदेशमा बसेर आएको नागरिक, भोलि मेरो छोराछोरीले पनि मलाई छोडेर जान्छन् भन्ने एउटा पीडाले अब वास्तवमा यो देश बनाउनु पर्छ भनेर आएको हामी व्यक्तिहरू हो नि त। एउटा चाहिँ युवाहरूको
त्यसो भए तपाईँहरूमाथि राज्य लाग्यो, राज्यले प्रतिशोध ल्यायो,
होइन, यो राज्य लाग्यो भन्ने कुरा होइन क्या, यो त आम नागरिक तपाईँहरू जस्तो मिडिया साथीहरूले देखिरहनु भएको कुराहरू हो क्या। राज्य लागेको हो कि होइन रवि लामिछानेमाथि, यति मात्रै म तपाईँहरूलाई यो प्रश्न गर्न चाहन्छु क्या। तपाईँहरूले सत्य तथ्य राज्य लागेको हो नि, यदि राज्य लागेको होइन भने त्यही कानुन दुईटालाई किन फरक हुन्छ?
तपाईँहरूको निष्कर्ष राज्य लागेकै हो।
त्यही
कहाँ फरक गर्यो राज्यले?
राज्यले फरक गरेन। अस्ति भर्खर चाहिँ नि जापानमा लिएर जाने व्यक्तित्व जो एउटा मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ मन्त्री हो रे बालवाला, उहाँले कुनै पनि प्रमाण नष्ट गर्न सक्नुहुन्न, त्यो भए हुनाले उहाँलाई हिरासतभन्दा बाहिर राखेर उहाँको छानबिन गरिन्छ। जो यो देशको चाहिँ नि उपप्रधान तथा गृहमन्त्री, उहाँले चाहिँ के नष्ट गर्नुहुन्छ भनेर भित्र लिएर भित्र राखिराखेको हो त। जो आफू हिजो गृहमन्त्री हुँदै गर्दाखेरि पनि म कानुनलाई सघाउँछु, प्रहरी प्रशासन चलाउँदिनँ भनेर एउटा नजिर बसालेको व्यक्तिमाथि चाहिँ यसरी नियोजित ढङ्गले प्रहार गर्ने चाहिँ यो एउटा राज्यको चाहिँ नि दोहन होइन।
यसलाई कसरी बुझ्नु भएको छ मित्रहरू तपाईँहरूले?
त्यसो भए यो अन्याय हो तपाईँले।
यो अन्याय हो नि, अन्यायलाई अन्याय हो। आज लोकतन्त्रको सुन्दर पक्ष हामीले लोकतन्त्र ल्यायौँ भनेर चाहिँ ठुला ठुला मिडियामा गएर चाहिँ तीन हातमाथि चाहिँ जुरुक जुरुक उफ्रिने साथीहरूले पनि यो बुझ्न जरुरी छैन।
तपाईँले जस्तो
यो लोकतन्त्र चाहिँ कसको लागि लिएर आइएको हो? हिजो राजतन्त्र फाल्दै गर्दाखेरि चाहिँ एउटै सिंहासनमा चाहिँ 20औं वर्ष 50औं वर्ष चाहिँ एउटै नागरिक भए अब हामी जस्ता सर्वसाधारण नागरिकहरू पनि त्यो ठाउँमा पुग्नुपर्छ भनेर लिएर आएको लोकतन्त्र होइन।
जस्तो तपाईँहरूले भनिराख्नुभयो राज्यले हामीमाथि प्रतिशोध साध्यो, व्यक्तिमाथि प्रतिशोध गर्यो भनेर भनिराख्नु भएको छ। राज्य त कठोर हुँदो रहेछ देखियो, यतिका महिना राज्यले लगेर हिरासतमा राख्यो, तपाईँहरू सडकमा बारम्बार बेला बेला सडकमा आइराख्नुभयो।
त्यसैले त यो राज्यप्रति आज हाम्रो खबरदारी हो, यो राज्यप्रति हाम्रो प्रश्न हो, किन एउटा व्यक्तिलाई यस्तो गरिन्छ?
यो प्रतिशोधलाई खप्न सक्नुहुन्छ तपाईँहरू? राष्ट्रिय स्वतन्त्र पार्टीले यो राज्यको प्रतिशोधलाई खपेर यहाँबाट आफू माथि उठ्न सक्नुहुन्छ? अब
यो उठ्न सक्ने नसक्ने भन्ने पाटो फरक पाटो हो। जो सत्य बाटोमा हिँडेको हुन्छ नि उसलाई काँडाले नि कोर्दैन भन्छ नि, जो चाहिँ डगमगाउन थाल्छ नि अनि बल्ल ऊ चाहिँ लफडामा फस्ने हो नि। जब हामी सत्य पक्षमा छौँ, हामी सत्य बाटोमा छौँ भने हामी किन डराउनु पर्यो? डराउन त हिजो 35 वर्षदेखि देश लुट्नेहरू डराउने हो, हिजो सिमाना भ्रष्टाचार बेच्नेहरू सिमाना बेच्नेहरू डराउने हो, हिजो महाकाली जस्ता सन्धि गर्नेहरू डराउने हो। हामी किन डराउनु पर्छ?
तपाईँलाई डर लागेको छ नि, तपाईँको पार्टी छिन्न भिन्न हुने स्थितिमा आइसक्यो भनेर भन्नु।
हामी त आज होइन नि, यो सबै यो बगनफुसे कुराहरूमा नलाग्नुहोस् क्या, यो चाहिँ एकले अर्कालाई प्रतिकार गर्ने कुरा हो। तर आज हामी यहाँ सचेत नागरिकहरू पनि जोडिएका छौँ भन्ने कुरो ती महाशयहरूले बुझ्नु पर्यो, जसले चाहिँ 35 वर्ष 40 वर्ष यो देशलाई चाहिँ सोसेर यो देश चाहिँ शासन सत्ता सदैव हाम्रै हातमा मात्रै रहन्छ भन्ने खालको उहाँहरूको धारणा छ नि। उहाँहरूले डराउने बेला आएको, हामी किन डराउँछौँ? हामी सत्यको लागि लड्छौँ, हामी सत्यको लागि बोल्छौँ, हामी सत्य गर्छौँ, नेपाली नागरिकहरूको हक हितको लागि हामी लड्छौँ, हामी मर्न पनि तयार छौँ भनेर हामी चाहिँ नि सत्यको बाटोमा उभिरहँदा हामी के को हामी किन डराउने? हामी
तपाईँहरू सबै हुनुहुन्छ तर रानो तपाईँहरूको मूल रानो भएन, तपाईँहरू रानो बिनाको मौरी हुनुभयो, कसरी गोलबद्ध हुनुहुन्छ, कसरी सशक्त हुनुहुन्छ भनेर तपाईँहरूलाई तपाईँहरूका प्रति शुभेच्छा राख्नेहरूले नै यो चिन्ता गर्छन् नि त।
त्यो
यसरी चिन्ता गर्नु जरुरी छ कि छैन?
रानुले पनि होइन, रानुले पनि केही रानु छोडेर गएको हुन्छ नि, थाहा छ तपाईँहरूलाई?
छ त्यो रानो राष्ट्रिय स्वतन्त्र पार्टीमा।
होइन होइन, थाहा छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीको आज भनेको हामी जस्ता सबै रानु हो, किनभने हाम्रो मन विचलित भएको छैन, हामी डराएका छैनौँ, हामी आत्तिएका छैनौँ। अब सभापति एक त हामीलाई सभापति निर्दोष हुनुहुन्छ भन्नेमा अझै हामी विश्वस्त छौँ, र दोस्रो कुरो सभापति नहुँदै गर्दाखेरि पनि हामी विचलित हुनुपर्ने कुरा होइन नि। हिजो उहाँले सुरुवातमै भन्नुभएको हो क्या, रवि लामिछाने रहोस् नरहोस् राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको धारणा रहन्छ भनेको सुशासनको बाटोमा अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई हिँडाउनलाई कुनै पनि शक्तिले, यहाँका शक्तिहरूले अब डगमगाउन सक्नेवाला छैनन्। हामी एक ढिक्कै हो, यही नै भन्न चाहन्छु तपाईँहरूलाई।
हस्, thank you very much.
धन्यवाद।
धन्यवाद।
म डोटीबाटै आयो भन्नु पऱ्यो नि, प्रेसिडेन्ट जिल्ला
है, के का लागि आउनुभयो?
म जनरल यता यतै बस्छु, कहिले डोटी कहिले यता गर्छु।
अहिले के का लागि भने
अहिले यो आन्दोलनका लागि, अहिले यहाँ आयो माइती घरमा चाहिँ आएको आन्दोलनको लागि।
आन्दोलन, त्यही आन्दोलन के का लागि भन्ने हो क्या प्रश्न?
यो आन्दोलन हाम्रो रवि सरप्रति किन त्यो प्रतिशोध साध्न नेपाल सरकार भन्ने कि ओलीसरकारले गरेको विरुद्ध कामको विरुद्धमा सबै साथीभाइहरूको साथ दिन यहाँ म पनि बस्ने भएको।
हुनु भएको छ। अब यहाँबाट आन्दोलन छेड्ने हो,
आन्दोलन जमानामै छेडिसकेको, अब आन्दोलन बढाउने हो, छेड्ने त छेडिसकेको छ, अब आन्दोलन बढाउने हो।
अब बढाउने हो,
अब चुनावको कारणले अलिअलि केही कम भएको कारणले 17 गतेबाट जोडतोडका साथ हुन्छ।
कम भएको छ। के सङ्ख्या बढाउने कि आक्रामकता बढाउने?
सङ्ख्या पनि बढाउने, हाम्रो विचारमा त आक्रामक पनि बढाउने, मेरो व्यक्तिगत विचारमा आक्रामक पनि बढाउने हो। कुनै पनि कुराको सङ्घर्ष भनेको आक्रामकै हुन्छ। तपाईँ खेत जोत्ने काम पनि सङ्घर्षको रूपमा गर्नुभयो त्यो पनि आक्रामक हुन्छ, आन्दोलन पनि आक्रामकै हुनुपर्छ। हाम्रो भनाइ त्यो हो।
ठिक छ। के भन्नुहुन्छ तपाईँको नाम भनिदिनु?
मेरो नाम राजन दाहाल।
तपाईँहरू फेरि तपाईँहरूको मैले सुरुवातमै किन लिएको भने तपाईँहरू रविले नेता बनाएकाहरू रविलाई अप्ठ्यारो पर्दा किन चाहिने पछि हटे भन्ने किसिमको पर्चा प्याम्पलेट बोकेर केन्द्रीय समितिको बैठक हुँदा तपाईँहरू विरोध जनाउन कार्यालयमा बस्नु भएको थियो होइन, पार्टी कार्यालयमा।
हो हो हो,
दुइटै भइसकेको छ।
अहिले के सुधार भइसक्यो कि
हामी अहिले पनि त्यो सङ्घर्षमा लागिराखेका छौँ।
सङ्घर्षमा लाग्छ? कोबाट परिचालित हो भन्ने पनि आरोप आइरहेको छ तपाईँहरू
कसैलाई केही भने पनि हामीलाई केही मतलब छैन। हामी स्वपरिचालित हो, अर्कोबाट परिचालित हुने मान्छे हामी होइनौँ।
स्वचालित
हो, हामी आफ्नो तरिकाले के कसले गलत गर्यो गलतको विरोध गरिराख्ने हो।
के भन्नुहुन्छ?
त्यही हो, हामी आफू खुसीले हो, कसैबाट परिचालित हामी छैनौँ।
अहिले त बयान चल्दैछ भित्र,
बयान चल्दैछ होला, बिहान 8 बजेबाट चाहिँ ल्याएको भन्ने सुनेको छ, 8:30 बजेबाट।
8:30 बजे, 8:30 बजेबाट अब कति बजीसम्म जाने हो है?
यो थाहा नै छैन। हिजो नि हामी 8:30 बजेसम्म बाहिरै बसेर हामी गएको।
कुर्नुभयो आज नि कुर्ने हो बाहिर निकाल्दासम्म?
कुर्यौँ, कुर्ने हो, कुर्ने हो।
बोल्न त दिँदैन होला, के गर्नुहुन्छ?
अब नबोले नि हाम्रो अब अहिलेको अभिभावकै उहाँ नै हो। उहाँको लागि हामी अब अल टाइम, हर टाइम
ए भनेको बोल्न दिएन भने नि हेरेर चित्त बुझाउने परबाट।
हेरेर चित्त बुझाउने परैबाट।
हस्, धन्यवाद।
धन्यवाद।